नमस्ते। एक अर्बन प्लानरको हिसाबले मलाई अक्सर सोधिने प्रश्न हो, हाम्रो सहरहरूको भविष्यको बाटो कस्तो हुनुपर्छ? आज हामी त्यही दिगो यातायातको ब्लुप्रिन्ट अर्थात् एउटा स्पष्ट खाकाको बारेमा कुरा गर्दैछौँ। ल, सुरु गरौँ है त।
हेर्नुहोस्, यातायात विस्तारको कथामा जहिले पनि दुईवटा पाटा हुन्छन्। एकातिर यसले ग्रोथ ल्याउँछ, मतलब विकास, राम्रो एक्सेसिबिलिटी, मोबिलिटी र कनेक्टिभिटी। तर अर्कोतिर यसको एउटा अँध्यारो पाटो पनि छ, केही लुकेका लागतहरू जसलाई हामी एक्सटर्नालिटिज भन्छौँ। हो, ट्राफिक कन्जेसन, दुर्घटना, प्रदूषण र सहर गाउँबीचको खाडल, यी सबै त्यही लागत हुन्।
त्यसो भए अब सेक्सन 1मा जाउँ, हाम्रो यातायात दुविधा। आखिर हामीले हरेक दिन सामना गरिरहेको खास चुनौतीहरू के हुन् त?
हाम्रो सडक र गाडीहरूले वातावरणमा छोड्ने छाप सोचेभन्दा धेरै गहिरो छ। यहाँ हेर्नुहोस् त, पाँचवटा प्रमुख असरहरू। एयर पल्युसनले हाम्रो सास फेर्ने हावा नै बिगारिरहेको छ। नोइज पल्युसनले मानसिक तनाव बढाइरहेको छ। सडक बनाउँदा ल्यान्ड डिग्रेडेसन र वाटर पोल्युसनको समस्या त छँदैछ। अनि यो सबैको जड के हो त? एनर्जी कन्जम्सन, जुन अहिलेसम्म जीवाश्म इन्धनमा नै निर्भर छ। एकदमै अनसस्टेनेबल।
र नेपाल जस्तो भौगोलिक बनोट भएको ठाउँमा त यो समस्या झनै गम्भीर बनिदिन्छ। यहाँ पहिरो, बाढी, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूले हाम्रो कमजोर नन अड्याप्टिभ नेटवर्कलाई एकैछिनमा ठप्प पारिदिन सक्छ। कल्पना गरौँ, कुनै ठूलो प्राकृतिक प्रकोप आयो। अब के हुन्छ? यो स्ट्रेस टेस्ट रेस्पोन्स कर्भले हामीलाई दुईवटा सम्भावित बाटो देखाउँछ। एउटा हो ट्रेडिसनल फेलियर, जहाँ हाम्रो सिस्टम पुरै भत्किन्छ, अनि अर्को हो रिजिलियन्ट रिकभरी, जहाँ सिस्टमले धक्का त खान्छ तर आफूलाई सम्हालेर फेरि काम गर्न थाल्छ। एक प्लानरको रूपमा हाम्रो लक्ष्य एकदमै स्पष्ट छ, यही रिजिलियन्ट सिस्टम बनाउनु
हो। त्यो रिजिलियन्स हासिल गर्नको लागि हामीले एउटा ठूलो लक्ष्य राख्नै पर्छ। अब सेक्सन 2मा हेरौँ, त्यो लक्ष्य के हो? त्यो हो सस्टेनेबल इक्विलिब्रियम, अर्थात् दिगो सन्तुलन।
दिगो यातायातका तीनवटा मुख्य स्तम्भहरू हुन्छन् र यी सबै एक आपसमा जोडिएका छन्। पहिलो, इकोनोमिक ग्रोथलाई बढावा दिनु। दोस्रो, जिरो इन्भाइरोमेन्टल ड्यामेज, मतलब वातावरणमा कुनै पनि क्षति नपुर्याउनु। र तेस्रो, फ्युचर जेनेरेसन्स, अर्थात् हाम्रो आउने पुस्ताको भविष्य सुरक्षित गर्नु। जब यी तीनवटा कुरामा एकदमै सही ब्यालेन्स हुन्छ नि, तब मात्रै हामीले एउटा साँच्चीकै दिगो यातायात प्रणाली पाएको भन्न मिल्छ।
औपचारिक रूपमा भन्नुपर्दा दिगो यातायात भनेको यस्तो प्रणाली हो जसले आर्थिक विकासलाई समर्थन गर्छ, वातावरणलाई हानि गर्दैन र भावी पुस्तामा नकारात्मक असर पार्दैन। यो परिभाषा हाम्रो कामको जग हो। अनि जो जो विद्यार्थीहरूले हेर्दै हुनुहुन्छ, एक्जामको लागि यो डेफिनेसन एकदम इम्पोर्टेन्ट छ, याद गर्नुहोला।
ल, अब सेक्सन 3मा जाउँ, the green mobility shift. यो हाम्रो टुलकिटको पहिलो र सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो, मानिस र सामानको आवतजावत गर्ने तरिकालाई नै परिवर्तन गर्ने। ग्रीन मोबिलिटी हासिल गर्न हामीसँग चारवटा एकदमै पावरफुल स्ट्राटेजीहरू छन्। पब्लिक ट्रान्सपोर्टलाई बढावा दिने, नन मोटराइज ट्रान्सपोर्टको लागि पूर्वाधार बनाउने, इलेक्ट्रिक भेहिकल्स अर्थात् इभिजलाई अपनाउने र ग्रीन इन्फ्रास्ट्रक्चर निर्माण गर्ने। अब यसलाई अलिकति विस्तारमा हेरौँ। पब्लिक ट्रान्सपोर्ट जस्तै बस वा मेट्रोले सडकमा गाडीको भिड र प्रदूषण दुवैलाई ह्वात्तै घटाउँछ। नन मोटराइज ट्रान्सपोर्ट भनेको हिँड्न र साइकल चलाउनको लागि सुरक्षित डेडिकेटेड इन्फ्रास्ट्रक्चर बनाउने हो। इलेक्ट्रिक भेहिकल्स इभिजको प्रयोगले गाडीबाट निस्किने धुवाँ अर्थात् टेल पाइप एमिसन्सलाई शून्यमा झार्छ। अनि ग्रीन इन्फ्रास्ट्रक्चर मतलब सडकको छेउछाउमा योजनाबद्ध तरिकाले रुख रोप्दा यसले वर्षाको पानी सोस्ने र CO2 घटाउने मात्र होइन, सहरको एयर र नोइज पोल्युसन पनि कम गर्छ।
ठिक छ, अब सेक्सन 4मा हेरौँ, भविष्यमा आउन सक्ने प्रकोपहरूलाई सामना गर्न सक्ने पूर्वाधार कसरी बनाउने त? This is all about building for resilience.
एउटा रेजिलियन्ट हाइवे बनाउन चारवटा मुख्य कुराहरू चाहिन्छ। पहिलो हो फ्लेक्सिबल डिजाइन, जसले गर्दा भूकम्प आउँदा संरचना भत्किँदैन, बरु हल्लिएर आफूलाई बचाउँछ। दोस्रो, एडभान्स ड्रेनेज सिस्टम्स, जसले बाढीको बेला ठूलो मात्रामा पानीलाई तुरन्तै निकास दिन्छ। तेस्रो, क्लाइमेट रेजिस्टेन्ट मटेरियल्स, जसले चर्को घाम र पानीलाई सजिलै झेल्न सक्छ। र चौथो, कन्टिन्युअस मेन्टेनेन्स प्रोटोकल, अर्थात् नियमित मर्मत सम्भार, ताकि सिस्टम जहिले पनि आफ्नो उत्तम अवस्थामा रहोस्। रेजिलियन्सको लागि एउटा एकदमै स्मार्ट स्ट्राटेजी हो नेचर बेस्ड सोल्युसन्स, एनबिएस को प्रयोग। यसको मतलब इन्जिनियरिङका समस्याहरू समाधान गर्न प्रकृतिलाई नै प्रयोग गर्ने। यो लो कस्ट पनि हुन्छ र दिगो पनि। जस्तै पहिरो रोक्न बायो इन्जिनियरिङको प्रयोग गर्नु।
प्रकृतिलाई पूर्वाधारसँग जोड्ने तीनवटा मुख्य एप्रोचहरू छन् र यिनीहरूको फरक बुझ्नु एकदमै जरुरी छ। नेचर बेस्ड सोल्युसन्सले प्रकृतिलाई समस्या समाधान गर्न प्रयोग गर्छ, जस्तै भिरालोमा घाँस रोपेर पहिरो रोक्नु। नेचर पोजिटिभ सोल्युसन्सले इकोसिस्टमलाई अझै राम्रो बनाउँछ, जस्तै वन्यजन्तुको लागि इको ब्रिज बनाउनु। र नेचुरल रिसोर्सेस सेफगार्डले निर्माणको क्रममा प्राकृतिक स्रोतहरूलाई जोगाउने कुरा सुनिश्चित गर्छ।
ल, अब हामी अन्तिम सेक्सन, सेक्सन 5मा आइपुग्यौँ। यो सबै कुरालाई एकै ठाउँमा कसरी जोड्ने त? Let's look at the final integrated blueprint for our future.
यो ब्लुप्रिन्टले हाम्रा सबै सिद्धान्तहरूलाई एकै ठाउँमा ल्याउँछ। यहाँ हेर्नुहोस् त, आर्थिक विकासको लागि हाई स्पिड लेन्स छन्, वातावरणको रक्षा गर्न इको ब्रिजेस छन् र प्रकोपबाट बचाउन बायो इन्जिनियर्ड स्लोप्स पनि छन्। सबै एकसाथ एउटै सिस्टममा काम गरिरहेका छन्। हो, एउटा साँच्चीकै इन्टिग्रेटेड र सस्टेनेबल नेटवर्क यस्तै देखिन्छ। यो सम्पूर्ण ब्लुप्रिन्ट तीनवटा गोल्डन रुल्समा आधारित छ। यी यस्ता नियम हुन् जसलाई हामीले कहिल्यै पनि बेवास्ता गर्न सक्दैनौँ। यी नियमहरू पोलिसी मेकर्सको लागि महत्त्वपूर्ण टेकअवेज हुन् अनि विद्यार्थीहरूको लागि फाइनल रिभिजन नोट्स पनि। पहिलो golden rule, pillar 1, socio economic. यातायातले एक्सेसिबिलिटी, मोबिलिटी र कनेक्टिभिटीमा सुधार ल्याएर सामाजिक आर्थिक विकासको लागि एक क्याटलिस्टको रूपमा काम गर्छ। यो हाम्रो सम्पूर्ण योजनाको आर्थिक जग हो and a line that's definitely worth remembering.
दोस्रो पिलर, इन्भाइरोमेन्टल। यातायातले वातावरणीय ह्रासमा ठूलो योगदान पुर्याउँछ, तर दिगो अभ्यासहरूले यसको प्रभावलाई न्यूनीकरण गर्न सक्छ। यसको सिधा अर्थ हो समस्यालाई स्वीकारेर समाधानमा केन्द्रित हुनु।
र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण golden rule, pillar 3, resilience. एक रिजिलियन्ट यातायात पूर्वाधारले एड्याप्टिभ र दिगो डिजाइन मार्फत प्रकोपको समयमा र पछि पनि निरन्तर फङ्सनालिटी सुनिश्चित गर्छ। यो हाम्रो सुरक्षाको ग्यारेन्टी हो।
अब यो सबै जानकारीको आधारमा एउटा अन्तिम प्रश्न। यी दिगो समाधानहरूमध्ये हाम्रो सहरले सबैभन्दा पहिले कुन कुरालाई प्राथमिकता दिनु पर्ला? Public transport, non motorized lanes, EVs वा नेचर बेस्ड सोल्युसन्स? यो प्रश्नमा पक्कै विचार गर्नुहोला।